नमस्कार, शुभ प्रभात सम्पूर्णमा। आज 2083 साल असार 11 गते बिहिबार। आज ग्रह नक्षत्रको चालले तपाईको राशिमा कस्तो प्रभाव पार्दैछ? के आज तपाईलाई आर्थिक लाभ हुनेछ, नयाँ अवसर प्राप्त हुनेछ कि कुनै कुरामा सावधानी अपनाउनु पर्नेछ? आजको भिडियोमा हामी मेषदेखि मीनसम्म सबै 12 राशिको विस्तृत दैनिक राशिफल प्रस्तुत गर्दैछौं। आफ्नो राशि अनुसार आजको शुभ समय, भाग्यशाली रंग, भाग्यशाली अंक र दिनभर अपनाउनु पर्ने महत्त्वपूर्ण सुझावहरू अन्त्यसम्म हेर्न नबिर्सनुहोस्। यदि तपाईलाई यस्ता दैनिक राशिफल मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्। अब सुरु गरौं आजको राशिफल। मेष राशि। आज मेष राशिका व्यक्तिहरूका लागि निकै सकारात्मक, उत्साहजनक र उपलब्धिमूलक दिन रहने संकेत देखिन्छ। लामो समयदेखि धैर्य, इमान्दारी र निरन्तर मेहनतका साथ गरिरहनुभएको प्रयासको फल प्राप्त हुने समय आएको छ। कार्यक्षेत्रमा तपाईको कामको प्रशंसा हुन सक्छ, वरिष्ठ वा प्रभावशाली व्यक्तिहरूबाट सम्मान प्राप्त हुन सक्छ, साथै आर्थिक लाभ वा नयाँ आम्दानीको अवसर पनि हात पर्न सक्छ। आजको दिनले तपाईलाई आफ्ना उपलब्धिहरूप्रति गर्व गर्ने पर्याप्त कारण दिनेछ। यदि पछिल्लो समय तपाई कुनै लक्ष्य पूरा गर्न अथक प्रयास गरिरहनु भएको थियो भने आज त्यसको सकारात्मक परिणाम देखिन थाल्न सक्छ। आफूले हासिल गरेका सफलताको आनन्द लिनुहोस्, तर त्यसलाई निरन्तर प्रगतिको प्रेरणाका रूपमा लिनुहोस्। कुनै महत्त्वपूर्ण योजना, लगानी वा नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिउँसो 1 बजे बजेदेखि 2 बजेर 30 मिनेट बजेसम्मको शुभ समयको सदुपयोग गर्नु लाभदायक हुनेछ। समग्रमा आजको दिन मेष राशिका लागि प्रगति, सम्मान, आर्थिक लाभ, आत्मविश्वास र खुसीले भरिएको रहने देखिन्छ। आफ्नो मेहनतमा विश्वास राख्दै हरेक अवसरको सही उपयोग गर्नुभयो भने आजको दिन तपाईको भविष्यलाई अझ उज्ज्वल बनाउने महत्त्वपूर्ण दिन साबित हुन सक्छ। वृष राशि। आज वृष राशिका व्यक्तिहरूले शरीर र मन दुवैमा केही थकान वा अल्छीपन महसुस गर्न सक्नुहुन्छ। पछिल्ला केही दिनदेखि लगातार गरेको मेहनत र व्यस्तताका कारण आज आराम गर्न मन लाग्नु स्वाभाविक हो। तर यो थकानलाई आफ्नो जिम्मेवारी र लक्ष्यको बीचमा आउन नदिनुहोस्। आज मनले काम गर्न नखोजे पनि आवश्यक कामहरू समयमै पूरा गर्ने प्रयास गर्नु बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा केही चुनौती वा दबाव आउन सक्छ, तर धैर्य र अनुशासन कायम राख्नुभयो भने सबै काम सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। विशेष गरी रिस वा आवेगमा आएर कुनै निर्णय नगर्नुहोस्। सानो कुरामा प्रतिक्रिया जनाउँदा ठूलो अवसर गुम्न सक्छ। आफ्नो ध्यान दीर्घकालीन लक्ष्यतर्फ केन्द्रित राख्नुभयो भने आजका साना कठिनाईहरूले भविष्यमा कुनै असर पार्ने छैनन्। आर्थिक पक्ष सामान्यदेखि राम्रो रहने सम्भावना छ। अनावश्यक खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ भने कुनै महत्त्वपूर्ण योजना वा निर्णय दिउँसो 2 बजे बजेदेखि 3 बजे बजेसम्म गर्नु लाभदायक हुन सक्छ। परिवारका सदस्य वा नजिकका व्यक्तिहरूसँग समय बिताउँदा मन हल्का हुनेछ र नयाँ ऊर्जा प्राप्त हुनेछ। समग्रमा आजको दिन तपाईका लागि धैर्य, संयम र आत्मअनुशासनको परीक्षा लिने दिन हुन सक्छ। मनमा आएका नकारात्मक भावनालाई नियन्त्रणमा राखेर आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढ्नुभयो भने दिनको अन्त्यमा सन्तुष्टि र सफलता दुवै प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि। आज मिथुन राशिका व्यक्तिहरूले आफ्नो बोली, व्यवहार र निर्णयमा विशेष सावधानी अपनाउनु आवश्यक देखिन्छ। साना साना विषयलाई लेकर विवाद वा अनावश्यक बहसमा पर्नुभयो भने राम्रो अवसर गुम्न सक्छ। त्यसैले आज आफ्नो ऊर्जा अनावश्यक कुरामा खर्च गर्नुको सट्टा महत्त्वपूर्ण काम र भविष्य निर्माणमा केन्द्रित गर्नु नै उत्तम हुनेछ। कार्यक्षेत्र, व्यवसाय वा अध्ययनमा तपाईको एकाग्रता नै सफलताको मुख्य आधार बन्नेछ। आज मन लगाएर काम गर्नुभयो भने वरिष्ठ व्यक्तिहरूबाट प्रशंसा प्राप्त हुन सक्छ र भविष्यमा लाभ दिने नयाँ अवसरहरू पनि देखा पर्न सक्छन्। कुनै अधुरो काम पूरा गर्ने वा नयाँ योजना अघि बढाउने समय पनि अनुकूल देखिन्छ। विशेष गरी दिउँसो 3 बजे बजेदेखि 4 बजे बजेसम्मको समय महत्त्वपूर्ण निर्णय वा कामका लागि शुभ रहनेछ। व्यक्तिगत सम्बन्धमा पनि धैर्य र समझदारी आवश्यक हुनेछ। आफ्नो विचार व्यक्त गर्दा शब्दको सही छनौट गर्नुहोस् र अरूको भावनाको सम्मान गर्न नबिर्सनुहोस्। सकारात्मक सोच र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने आजको दिनले तपाईलाई मानसिक सन्तुष्टि, राम्रो प्रगति र नयाँ सम्भावनाहरू प्रदान गर्न सक्छ। समग्रमा आजको दिन मिथुन राशिका लागि संयम, एकाग्रता र सही निर्णयले सफलता दिलाउने दिन हो। आफ्नो लक्ष्यमा केन्द्रित रहनुभयो भने साना अवरोधहरू सजिलै पार गर्दै उपलब्धिको नयाँ उचाइतर्फ अघि बढ्न सक्नुहुनेछ। कर्कट राशि। आज कर्कट राशिका व्यक्तिहरूका लागि परिवार, प्रेम र आत्मीय सम्बन्धलाई प्राथमिकता दिने दिन रहनेछ। घर परिवारसँग बिताएको समयले तपाईको मनलाई शान्ति, सन्तुष्टि र खुसी प्रदान गर्नेछ। परिवारका सदस्यहरूको साथ, सहयोग र मायाले तपाईलाई भावनात्मक रूपमा बलियो बनाउनेछ। लामो समयदेखि मनमा रहेका केही चिन्ता वा तनाव पनि आफ्ना प्रियजनसँग खुलेर कुरा गर्दा कम हुन सक्छ। आज आफ्ना अभिभावक, जीवनसाथी, दाजुभाइ, दिदीबहिनी वा अन्य परिवारका सदस्यप्रति कृतज्ञता व्यक्त गर्ने अवसर मिल्न सक्छ। सानो सहयोग, माया वा सम्मानले पनि सम्बन्धलाई अझ प्रगाढ बनाउन सक्छ। यदि परिवारसँग कुनै गलतफहमी वा मनमुटाव थियो भने त्यसलाई समाधान गर्ने यो उपयुक्त समय हो। कार्यक्षेत्र र आर्थिक पक्ष पनि सामान्य रूपमा अनुकूल रहने सम्भावना छ। परिवारबाट प्राप्त हुने हौसलाले तपाईलाई आफ्नो काममा अझ आत्मविश्वासका साथ अघि बढ्न प्रेरणा दिनेछ। साँझ 5 बजेदेखि 6 बजेसम्मको समय विशेष रूपमा शुभ रहने भएकाले महत्त्वपूर्ण काम वा पारिवारिक निर्णय यही समयमा गर्नु लाभदायक हुन सक्छ। समग्रमा आजको दिन कर्कट राशिका लागि प्रेम, सद्भाव, पारिवारिक सुख र मानसिक सन्तुष्टिले भरिएको रहनेछ। परिवारको साथ र सहयोगलाई सम्मान गर्दै सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने दिन अझ सुखद र स्मरणीय बन्नेछ। सिंह राशि। आज सिंह राशिका व्यक्तिहरूका लागि सम्बन्ध, आत्मीयता र खुसीले भरिएको दिन रहने संकेत देखिन्छ। तपाईलाई माया गर्ने, सम्मान गर्ने र सधैँ साथ दिने व्यक्तिहरू आज तपाईको जीवनमा अझ नजिक हुनेछन्। उनीहरूको साथ, स्नेह र हौसलाले तपाईको मन प्रसन्न रहनेछ भने आत्मविश्वास पनि बढ्नेछ। त्यसैले आज आफ्ना प्रियजनका लागि समय निकाल्नुहोस् र उनीहरूसँग बिताएका प्रत्येक क्षणको आनन्द लिनुहोस्। यदि पछिल्लो समय कामको व्यस्तताका कारण परिवार वा साथीभाइलाई पर्याप्त समय दिन सक्नुभएको थिएन भने आज त्यो कमी पूरा गर्ने राम्रो अवसर मिल्नेछ। कुनै पुरानो साथीसँग भेट हुन सक्छ वा लामो समयदेखि सम्पर्कमा नरहेको व्यक्तिसँग पुनः संवाद सुरु हुन सक्छ। यस्ता भेटघाटले तपाईको मनलाई नयाँ ऊर्जा र खुसी दिनेछ। कार्यक्षेत्रमा पनि सहकर्मी र वरिष्ठहरूको सहयोग प्राप्त हुने सम्भावना छ। अरूसँग मिलेर काम गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। आफ्नो विचार खुला रूपमा राख्नुहोस्, तर अरूको भावना र सुझावलाई पनि सम्मान गर्न नबिर्सनुहोस्। सकारात्मक व्यवहार र विनम्रताले तपाईको व्यक्तित्वलाई अझ आकर्षक बनाउनेछ। समग्रमा आजको दिन सिंह राशिका लागि प्रेम, आत्मीयता, सहयोग र मानसिक सन्तुष्टिले भरिएको रहनेछ। सम्बन्धलाई समय दिनुहोस्, खुसीका पलहरू खुलेर बाँच्नुहोस् र आफ्नो सकारात्मक ऊर्जाले वरिपरिको वातावरणलाई पनि उज्यालो बनाउनुहोस्। कन्या राशि। आज कन्या राशिका व्यक्तिहरूले विशेष गरी सुरक्षा, सतर्कता र सावधानीमा ध्यान दिनुपर्ने देखिन्छ। सानो लापरवाहीले अनावश्यक समस्या निम्त्याउन सक्ने भएकाले हरेक काम सोचविचार गरेर गर्नु बुद्धिमानी हुनेछ। घरको सुरक्षा, व्यक्तिगत सामान तथा महत्त्वपूर्ण कागजातप्रति विशेष सचेत रहनुहोस्। घरबाट बाहिर निस्कँदा वा यात्रा गर्दा आवश्यक सावधानी अपनाउनु उचित हुनेछ। आज अपरिचित व्यक्तिमाथि सजिलै विश्वास नगर्नुहोस् र कुनै पनि निर्णय हतारमा नगर्नुहोस्। यदि कुनै कुरा शंकास्पद लाग्छ भने त्यसलाई बेवास्ता गर्नुको सट्टा समयमै आवश्यक कदम चाल्नु राम्रो हुनेछ। सतर्क रहनुभयो भने सम्भावित समस्याबाट सजिलै बच्न सक्नुहुनेछ। कार्यक्षेत्रमा पनि संयम र एकाग्रताका साथ काम गर्न आवश्यक छ। अरूको कुरामा धेरै प्रभावित नभई आफ्ना जिम्मेवारीहरू इमान्दारीपूर्वक पूरा गर्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। परिवारका सदस्यहरूसँग खुला रूपमा संवाद गर्दा मन हल्का हुनेछ र उनीहरूको साथले आत्मविश्वास पनि बढ्नेछ। समग्रमा आजको दिन कन्या राशिका लागि सतर्कता, धैर्य र विवेक अपनाउने दिन हो। आवश्यक सावधानी अपनाएर अघि बढ्नुभयो भने दिन सुरक्षित, सहज र सफल बन्नेछ। आजको सचेत कदमले भविष्यमा आउन सक्ने धेरै समस्याबाट तपाईलाई जोगाउन सक्छ। तुला राशि।
आज तुला राशिका व्यक्तिहरूका लागि आर्थिक योजना, लगानी र भविष्यको सुरक्षा सम्बन्धी निर्णयहरूमा ध्यान केन्द्रित हुने दिन रहनेछ। पैसाको सही व्यवस्थापन गर्ने सोच बढ्नेछ र भविष्यलाई अझ सुरक्षित बनाउने योजना बनाउन प्रेरणा मिल्नेछ। घर जग्गा, किनबेच, बचत, लगानी वा नयाँ आम्दानीको स्रोत खोज्ने विषयमा सकारात्मक प्रगति हुन सक्छ। कुनै महत्त्वपूर्ण आर्थिक निर्णय लिनुअघि परिवारका सदस्य वा अनुभवी व्यक्तिको सुझाव लिनुभयो भने अझ राम्रो परिणाम प्राप्त हुन सक्छ। यदि लामो समयदेखि कुनै आर्थिक योजना कार्यान्वयन गर्ने सोचमा हुनुहुन्थ्यो भने आज त्यसतर्फ पहिलो कदम चाल्न सक्नुहुन्छ। सोचविचार गरेर गरिएको निर्णयले भविष्यमा राम्रो प्रतिफल दिने सम्भावना छ। अनावश्यक खर्च नियन्त्रण गर्दै बचतमा ध्यान दिनुभयो भने आर्थिक अवस्था अझ मजबुत बन्नेछ। पारिवारिक वातावरण पनि सहयोगी रहने देखिन्छ। परिवारसँग बसेर भविष्यका योजना, लगानी वा अन्य महत्त्वपूर्ण विषयमा छलफल गर्दा सबैको साथ र समर्थन प्राप्त हुनेछ। दिउँसो 1:30 बजेदेखि 3 बजेसम्मको समय विशेष रूपमा शुभ रहने भएकाले महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। समग्रमा आजको दिन तुला राशिका लागि विवेकपूर्ण निर्णय, आर्थिक प्रगति र भविष्यको योजना बनाउन अनुकूल रहनेछ। धैर्यका साथ सोचेर अघि बढ्नुभयो भने आज गरिएका प्रयासहरूले भविष्यमा राम्रो सफलता र स्थायित्व दिलाउन सक्छ। वृश्चिक राशि। आज वृश्चिक राशिका व्यक्तिहरूले आफ्नो धैर्य, बुद्धिमत्ता र कूटनीतिक व्यवहारको राम्रो प्रयोग गर्नुपर्ने दिन देखिन्छ। परिस्थितिले कहिलेकाहीँ तपाईलाई अप्ठ्यारो अवस्थामा पुर्याउन सक्छ, तर त्यो तपाईको गल्तीका कारण नहुन पनि सक्छ। यस्तो समयमा आवेगमा आएर प्रतिक्रिया दिनुभन्दा शान्त रहँदै सोचविचार गरेर बोल्नु नै तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। कार्यक्षेत्र वा व्यक्तिगत जीवनमा कसैसँग विचार नमिल्न सक्छ, तर सही समयमा सही शब्द प्रयोग गर्न सक्नुभयो भने बिग्रिन लागेको सम्बन्ध पनि सुधार्न सक्नुहुनेछ। आज आफ्नो बोली र व्यवहारमा संयम अपनाउनुहोस्। अनावश्यक विवादबाट टाढा रहनुहोस् र हरेक निर्णय तथ्य र विवेकका आधारमा लिनुहोस्। यदि कुनै समस्या वा चुनौती देखा परे पनि त्यसलाई अवसरका रूपमा लिन सक्नुहुन्छ। तपाईको आत्मविश्वास, धैर्य र समझदारीले कठिन परिस्थिति पनि सहज रूपमा समाधान गर्न मद्दत गर्नेछ। साथै नयाँ अनुभव र सिकाइले भविष्यका लागि तपाईलाई अझ बलियो बनाउनेछ। समग्रमा आजको दिन वृश्चिक राशिका लागि संयम, कूटनीतिक सोच र सही निर्णयले सफलता दिलाउने दिन हो। धैर्य नगुमाई सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने चुनौतीहरूलाई पार गर्दै राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। धनु राशि। आज धनु राशिका व्यक्तिहरूका लागि व्यस्तता र जिम्मेवारीले भरिएको दिन रहने सम्भावना छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ वा पहिलेदेखि रोकिएका कामहरू पूरा गर्न अतिरिक्त मेहनत गर्नुपर्ने हुन सक्छ। व्यवसाय वा जागिरका सिलसिलामा छोटो दूरीको यात्रा गर्ने अवसर पनि मिल्न सक्छ, जसले भविष्यमा नयाँ सम्भावनाको ढोका खोल्न सक्छ। आज आफ्नो समयको सही व्यवस्थापन गर्नु अत्यन्त आवश्यक हुनेछ। हतारमा कुनै निर्णय नगरी योजना बनाएर अघि बढ्नुभयो भने सबै काम सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आत्मविश्वास र सकारात्मक सोचका साथ काम गर्नुभयो भने वरिष्ठ अधिकारी वा व्यावसायिक साझेदारबाट राम्रो प्रतिक्रिया र सहयोग प्राप्त हुने सम्भावना पनि छ। आर्थिक पक्ष सामान्यदेखि राम्रो रहने देखिन्छ। नयाँ अवसरहरू प्राप्त हुन सक्छन्, तर खर्च गर्दा सोचविचार गर्नु आवश्यक हुनेछ। दिउँसो 3 बजे बजेदेखि साँझ 6 बजे बजेसम्मको समय विशेष रूपमा शुभ रहने भएकाले महत्त्वपूर्ण काम, यात्रा वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। समग्रमा आजको दिन धनु राशिका लागि मेहनत, जिम्मेवारी र प्रगतिले भरिएको रहनेछ। आफ्नो लक्ष्यप्रति केन्द्रित रहँदै प्रत्येक अवसरको सही उपयोग गर्नुभयो भने आजको प्रयासले भविष्यमा ठूलो सफलता र उन्नतिको आधार तयार गर्न सक्छ। मकर राशि। आज मकर राशिका व्यक्तिहरूका लागि कृतज्ञता, आत्मीय सम्बन्ध र भावनात्मक सन्तुलनलाई महत्त्व दिने दिन रहनेछ। तपाईले जीवनमा साथ दिएका साथीभाइ, परिवार वा शुभचिन्तकहरूको महत्त्व अझ गहिरोसँग महसुस गर्नुहुनेछ। उनीहरूले कठिन समयमा दिएको सहयोग सम्झँदा मनमा खुसी र सन्तुष्टिको भावना जाग्नेछ। आज आफ्नो व्यस्त समयबाट केही समय निकालेर परिवार, साथीभाइ वा आफन्तसँग समय बिताउनु राम्रो हुनेछ। उनीहरूप्रति आफ्नो माया, सम्मान र आभार व्यक्त गर्नुभयो भने सम्बन्ध अझ प्रगाढ बन्नेछ।
सानो सहयोग, मिठो बोली वा आत्मीय व्यवहारले पनि सम्बन्धमा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्छ। कार्यक्षेत्रमा पनि तपाईको सकारात्मक सोच र सहयोगी स्वभावले राम्रो परिणाम दिलाउनेछ। सहकर्मी वा वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्ध अझ सुमधुर बन्ने सम्भावना छ। साथै आफ्नो स्वास्थ्यप्रति पनि ध्यान दिनुहोस्। नियमित आराम, सन्तुलित खानपान र सकारात्मक सोचले तपाईलाई दिनभर ऊर्जावान बनाइराख्नेछ। समग्रमा आजको दिन मकर राशिका लागि सम्बन्धलाई मजबुत बनाउने, कृतज्ञता व्यक्त गर्ने र मानसिक शान्ति प्राप्त गर्ने दिन रहनेछ। आफ्नो जीवनमा भएका राम्रा कुराप्रति आभारी रहँदै सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने दिन अझ सुखद, सफल र सन्तोषजनक बन्नेछ। कुम्भ राशि। आज कुम्भ राशिका व्यक्तिहरूका लागि सकारात्मक ऊर्जा, नयाँ सम्बन्ध र आत्मीयताले भरिएको दिन रहने संकेत देखिन्छ। तपाईको उदार स्वभाव, सहयोगी भावना र खुलेर आफ्ना विचार व्यक्त गर्ने बानीले आज धेरै मानिसहरूको मन जित्न सक्छ। तपाईले अरूलाई दिएको समय, माया र सहयोगको राम्रो प्रतिफल पनि प्राप्त हुने सम्भावना छ। आज नयाँ व्यक्तिसँग परिचय हुने वा कुनै पुरानो सम्बन्ध फेरि बलियो बन्ने योग देखिन्छ। यो नयाँ भेटघाटले भविष्यमा व्यक्तिगत वा व्यावसायिक रूपमा लाभदायक अवसर पनि ल्याउन सक्छ। त्यसैले नयाँ अनुभव र अवसरलाई खुलेर स्वीकार गर्नुहोस्। आफ्नो मनको कुरा स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने सम्बन्धमा विश्वास र आत्मीयता अझ बढ्नेछ। कार्यक्षेत्रमा पनि तपाईको मेहनत र व्यावहारिक सोचको प्रशंसा हुन सक्छ। नयाँ योजना वा सिर्जनात्मक विचार प्रस्तुत गर्ने उपयुक्त समय हो। दिउँसो 2 बजेदेखि 4 बजेसम्मको समय विशेष शुभ रहने भएकाले महत्त्वपूर्ण निर्णय वा काम यही समयमा गर्नु लाभदायक हुनेछ। समग्रमा आजको दिन कुम्भ राशिका लागि नयाँ अवसर, राम्रो सम्बन्ध, सकारात्मक सोच र आत्मविश्वासले भरिएको रहनेछ। आफ्नो क्षमतामाथि विश्वास राख्दै हरेक अवसरको सदुपयोग गर्नुभयो भने आजको दिनले भविष्यका लागि पनि राम्रो सम्भावनाको ढोका खोल्न सक्छ। मीन राशि। आज मीन राशिका व्यक्तिहरूका लागि कार्यक्षेत्रमा सफलता, प्रशंसा र प्रगतिका अवसरहरू प्राप्त हुने सम्भावना देखिन्छ। चन्द्रमाको प्रभावका कारण तपाई आफ्नो कामप्रति पूर्ण रूपमा केन्द्रित रहनुहुनेछ, जसले गर्दा अधुरा कामहरू पनि सहज रूपमा पूरा गर्न सक्नुहुनेछ। तपाईको मेहनत, लगन र जिम्मेवारीप्रतिको समर्पणले वरिष्ठ अधिकारी वा प्रभावशाली व्यक्तिहरूको ध्यान आकर्षित गर्न सक्छ। यदि तपाई जागिर, व्यवसाय वा कुनै पेशागत क्षेत्रमा सक्रिय हुनुहुन्छ भने आजको दिन विशेष फलदायी बन्न सक्छ। तपाईले गरेको राम्रो कामको प्रशंसा प्राप्त गर्नुका साथै नयाँ जिम्मेवारी वा अवसर पनि हात पर्न सक्छ। उच्च पदमा रहेका व्यक्तिहरूसँग सम्बन्ध सुधार गर्ने अवसर मिल्ने भएकाले विनम्र र सकारात्मक व्यवहार कायम राख्नु लाभदायक हुनेछ। आर्थिक पक्ष पनि सामान्यदेखि राम्रो रहने संकेत छ। कुनै नयाँ योजना सुरु गर्ने वा भविष्यका लागि महत्त्वपूर्ण निर्णय लिने सोचमा हुनुहुन्छ भने दिउँसो 1 बजेदेखि 2 बजेसम्मको शुभ समयको सदुपयोग गर्न सक्नुहुन्छ। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त हुने सम्भावना बलियो छ। समग्रमा आजको दिन मीन राशिका लागि उपलब्धि, सम्मान, प्रगति र नयाँ अवसरले भरिएको रहनेछ। आफ्नो मेहनतमा विश्वास राख्दै सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने आजको सफलताले भविष्यमा अझ ठूलो उन्नतिको आधार तयार गर्न सक्छ। यही थियो आजको सम्पूर्ण दैनिक राशिफल। राशिफलले दिनभरका सम्भावित संकेत र अवसरबारे जानकारी दिने माध्यम हो। सकारात्मक सोच, सही निर्णय, निरन्तर मेहनत र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने सफलता अवश्य तपाईको साथमा रहनेछ। यदि आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइ तथा परिवारसँग सेयर गर्नुहोस् र यस्तै दैनिक राशिफल तथा ज्योतिष सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाई कुन राशिको हुनुहुन्छ र आजको राशिफल तपाईको जीवनसँग कत्तिको मिल्यो? आफ्नो अनुभव कमेन्टमा अवश्य साझा गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि धन्यवाद। नमस्कार।